सुके पोखरी व्यापारी संगठनको तत्परतामा दार्जीलिङ डीआई फण्ड जोइन्ट एक्सन कमिटी लगायत सुके पोखरी क्षेत्र अन्तर्गतका विभिन्न संघ संस्था अनि समाजका प्रतिनिधिहरूलाई लिएर एउटा संयुक्त सभा सम्पन्न गरियो। भूतपूर्व ग्राम पञ्चायत सचिव महेन्द्र सिन्चुरीको सभापतित्वमा आयोजित सभामा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन कार्यकारी सभासद डीआई फण्ड एवं दार्जीलिङ डीआई फण्ड जोइन्ट एक्सन कमिटी सभापति उदय देवान, जोइन्ट एक्सन कमिटी उपसभापति निमा भोटिया, सचिव बच्चु प्रसाद, सुके पोखरी व्यापारी संगठनका सभापति लेडिन शेर्पा, उपसभापति शेखर गुरुङ, सचिव पुरन छेत्री विशेष रूपले उपस्थित थिए। ब्रिटिशकालीन प्रशासनिक व्यवस्था डीआई फण्ड क्षेत्रको दीर्घकालीन समस्याहरूको समाधान गर्ने पक्षमा हालसम्म धेरै कसरत गरिए तापनि उपलब्धि भने शून्य रहेकोले यहाँका बासिन्दाहरूले कैयन समस्याहरूको सामना गर्नु परिरहेको विषयमाथि सभामा चर्चा गरियो। दार्जीलिङ डीआई फण्ड जोइन्ट एक्सन कमिटी तथा सदस्यहरूमाझ अन्तर्क्रिया पनि राखिएको थियो। डीआई फण्ड क्षेत्रलाई भूमि औ भूमि सुधार विभागमा अन्तर्भुक्त गर्न अपनाउनु पर्ने पहलबारे प्रस्तावहरू ग्रहण गरियो।
र आजको प्रोग्राम धेरै राम्रो भयो र हाम्रो डीआई फन्डको मुद्दा कहाँसम्म पुग्यो भन्ने हाम्रो डीआई फन्डका सभासद श्री उदय देवानज्यूले सबैलाई विस्तृत जानकारी दिनुभयो र फर्दर हामीले डीआई फन्डको लागि के गर्नुपर्ने हो त भन्ने विषयमा पनि हाम्रो चर्चा भयो। र हामीले चाहिँ अब फर्दर यो आरटिआई गरेर जुन चाहिँ हाम्रो यो सेल पर्मिटहरू के कारण रोकियो, कस्तो अर्डरमा रोकियो, यो विषयतिर जानकारी लिने र हामीलाई चाहिँ अस्ति जुन चाहिँ हाम्रो ल्यान्ड फर्मले जमिनको नापजोख गरेर हाम्रो कागजपत्रहरू कलेक्सन गरेर लगेको छ, त्यति बेला हामीलाई डीआई फन्डभित्र गाभ्ने कुराहरू थियो र त्यो कुरा चाहिँ कहाँसम्म पुग्यो त, त्यस विषयमा पनि हामी खोजी तलास गर्नेछौँ। र भोलिको दिन हामीले सबै संस्थालाई एक मुष्टमा ल्याएर कसरी गर्नुपर्ने, फिल्डमा लड्नुपर्ने, आन्दोलन गर्नुपर्ने, धरना बस्नुपर्ने, यस विषयमा हामी सबैलाई अवगत गराउनेछौँ। र हामीले अवश्य नै डीआई फन्डको मुद्दालाई तपाईँहरूको सबैको साथ पायो भने सक्सेस गर्छौँ भन्ने हामीलाई आशा छ। यसमा हाम्रो खालि कर्तव्य होइन, तपाईँहरू सबै सम्पूर्ण डीआई फन्डवासीको यसमा सहयोग चाहिन्छ भन्दै मेरो यही छोटो वक्तव्य शेष गर्न चाहन्छु। धन्यवाद।